गरिरहँदा सर रविलाई पनि अस्ति जुन चितवनमा उसको उम्मेदवारी दर्ता गर्ने दिनमा त्यही दिनमा फेरि पेशी पारिएको अवस्था रहेछ।
हजुर हजुर हो हो
उहाँले स्ट्याटसबाट लेख्नुभयो कति दुःख दिन्छौ मलाई होइन वारिस दिएर। अब कतिले भनेका छन् अझ त तपाईँले भने जस्तो वीरगन्जको मुखैको छेउमा आएर रविमाथि फेरि षड्यन्त्र हुनसक्छ, वीरगन्जको त अब खुल्ला यत्तिकै मुद्दै चलाएको छैन होइन, मुखको छेउमा आएर हालिदिने हो कि रविलाई त्यहाँबाट झिक्नको निम्ति यो गरिदिने हो कि भनेर तपाईँले भन्नुभएको थियो केही समय अगाडि यही मिडियामा।
हो।
यो के होला सर, यो यिनीहरूले षड्यन्त्र रच्न खोजेको हो?
होइन होइन, मैले त तपाईँहरूलाई पहिले नै भनेको होइन, अब षड्यन्त्र होला नहोला मुद्दा त अदालतमा गयो नि होइन।
हजुर गयो
अब उहाँले दुःख पाउनु पर्ने लेख्या रहेछ, अब के गर्नुहुन्छ होइन। अब उहाँको गल्ती होला नहोला त्यो पछि कोर्टले चाहिँ नि निर्णय गर्ला, तर उहाँलाई चाहिँ नि अझ पनि अदालतको परिसर चाहिँ नि धाइराख्नु पर्ने नियति चाहिँ नि छ।
हजुर, त्यो पछि कोर्टले भन्ला
हेर्नुहोस्, अझ पनि छ, अलिक केही समय त लाग्छ नै होइन।
बनाइदियो
धन्न धन्न धरौटीमा बाहिर आउनु भएको छ र पोलिटिकल उहाँ आएपछिको हो नि त यो।
हो, यो त उहाँ आइसकेपछि पोलिटिकल।
उहाँ यो पक्कै पनि एउटा कुरो के साँचो कुरो बोल्न पर्छ होइन, उहाँ आएपछि बल्ल बालेनजीहरूको सक्रियता, उहाँको पार्टीका पदाधिकारीहरूको सक्रियता देखेको हो नि त होइन।
हजुर, नत्र त चुपचाप थिए है।
हिजो कुलमान घिसिङहरू चाहिँ नि पार्टीमा आउँदाखेरि मैले तपाईँकै मिडियामा पनि बोलेको छु, यो उहाँसँगको गठबन्धन टिक्दैन।
हजुर, टिक्दैन त्यो त।
मैले भनेको 5 दिनकै दिन चाहिँ उहाँ छोडेर हिँड्नुभयो होइन। हुन त अहिले पनि जो हुनुहुन्छ, जो चाहिँ नि बाँधिएर बस्नु भएको छ दुईजना होइन, बालेनजी र उहाँहरूको दुईजनाको व्यक्तित्व पनि मिल्दैन हेर्नुहोस् होइन।
हजुर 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 हजुर, मिल्दैन
मैले भनेको तपाईँको क्यारेक्टर मिल्दैन, काम गराइ मिल्दैन, सोच मिल्दैन, तर जनताले उहाँहरूलाई एक हुनुपर्ने आवश्यकता देख्यो, उहाँहरू हुनुभयो।
हुनुभयो
यो मित्रता, यो गठबन्धन खालि सरकार बनाउँदासम्म मात्र होइन। यदि बहुमत आयो, तपाईँहरूकै नेतृत्वमा सरकार बन्ने अवस्था आयो भने एटलिस्ट 5 वर्ष तपाईँहरू नछुट्टिदिनुहोस्, काम गर्नुहोस्, इमान चाहिँ नि देखाउनु होला।
कुर्सीलाई होइन, काम गर्नुहोस् काम गर्नुहोस्। यिनीहरू छुट्यो भने त फेरि जनताले खेद्ला नि सर, यिनीहरूले अब त बाँकी राख्दैन नि, जेनजी आन्दोलन यत्रो तहल्का मचाउने।
जनताले त बाँकी कहाँ कहाँ राख्छ र? त्यत्रो काङ्ग्रेस, एमाले, नेकपा, नेपाल कम्युनिस्ट पार्टी माहौल पनि के बनिरहेछ भने पार्टीकै कार्यकर्तामा पनि के हेर्नुहोस्, हिजो 2 पटक 3 पटक त्यही नेताजीहरूलाई नै चाहिँ नि मत दिएकोले पनि के बनिरहेछ, पार्टीप्रतिको हाम्रो विश्वास छ, तर यो पटक चाहिँ नि हामीले नेता परिवर्तन गर्न चाहेका छौँ।
हजुर हजुर हजुर,
हेर्नुहोस्, हो कि होइन?
नारै लागेको छ, त्यो त देखिरहेको छ, नारै लागेको छ
हो, नारै लागेको छ। हामीले यो मेरो तपाईँको मेरो चाहिँ भनाइ होइन, सोसियल मिडियामा आएको कुरा हो।
होइन। सोसियल मिडियामा जे देख्यो हामीले त्यही पनि गर्नुपर्छ।
अब हामीले धेरै हेऱ्यौँ उहाँहरूलाई होइन। अब हेरौँ न, जनतालाई चाहिने आधारभूत आवश्यकता चाहिँ नि जनताले पाओस्। जनताले मागेका छैन। अब हुने प्राइम मिनिस्टरसँग मोटर माग्दैन, मलाई 2-4 कोठाको घर दे भनेर भन्दै भन्दैन, मेरो घरमा चाहिँ नि प्रत्येक महिना रासन पुऱ्याइदे भन्दैन।
माग्दैन, भन्दै भन्दैनन्, भन्दैनन्।
नेपाली जनता साँच्चै भन्ने हो भने एकदम इमान्दार जनता, इमान्दार छन् के, सोझा छन् जनता।
नेपाली जनता इमान्दारी सोधा छन् है,
के चाहन्छन्? केही विदेशमा जस्तो होइन खोज्या छैनन्, हामीलाई राम्ररी बाँच्न देऊ, गरी खान देऊ, देश बनाऊ, हामीलाई चाहिँ नि हामीलाई सुरक्षा देऊ, हामीलाई बिहान चाहिँ नि रोजगार गर्न देऊ, ताकि राति हाम्रो घरको चाहिँ नि चुलो बलोस्।
छैनन्। देश बनाऊ, हामीलाई राम्रो राखौँ, चुलो बोलोस्
त्यति चाहेका छन् जनताले। अरू केही पनि तपाईँ हिजो 35-36 वर्षसम्म त जनता त चुप त लागेकै हो, आँखै अगाडि देखिरहेछन्।
लागेकै हो,
हिजो हामीले मत हालेको खाली खुट्टा कोही हवाई चप्पल लगाएर राजनीतिमा प्रवेश गरेका व्यक्ति त छोडिदिउँ, उहाँहरूको 3 पुस्ताको चाहिँ अवस्था हेर्नुहोस् त, लेबियस लाइफ अहिले हेर्नुहोस् त।
हो नि। हजुर, जनता जस्ताको तस्तै
जनता त सहेकै थियो त, त्यति हुँदा पनि सहेकै थिए,
अझै पनि सहेका थिए। अब त यो त चरम सीमा नागिसकेको अवस्था हो यो
भएपछिको यो अवस्था आएको होइन। जनताले चाहिँ नि विकास खोजेका छन्, सुरक्षा खोजेका छन्, राम्ररी हामीलाई बाँच्न देऊ, तपाईँहरूबाट हामीलाई केही पनि चाहिँदैन भनेका छन्। अब नयाँहरू आउनु भएको छ, हेरौँ न त नयाँहरूलाई।
तर।
म इन्सपेक्टर हुँदाखेरि, सिनियर इन्सपेक्टर हुँदाखेरि प्राइम मिनिस्टर देखेको व्यक्ति आजको मितिसम्म पनि फेरि पिएम हुने चाहिँ नि सपना देखिराख्नु भएको छ।
हजुर हजुर
जबकि म इन्सपेक्टर हुँदाखेरि देखेको व्यक्ति म रिटायर भइसकेँ।
हजुर, अझै पनि उनीहरू नै आउने दाउमा छ हेर्नु न,
ल हेर्नुहोस् त, अब चाहिएन कि, अब चाहिएन, एकचोटि हेर्न दिनुपर्छ, एकचोटि बालेनजीलाई हेर्न दिनुपर्छ।
बालेनलाई हेर्न दिनु पर्यो एकचोटि। अभी माहौल हेरिराख्दाखेरि अहिलेको सबैको ध्यान देश विदेशदेखि लिएर हरेकको ध्यान चाहिँ केन्द्रबिन्दु चाहिँ झापा बनेको छ चुनावी माहौल हेर्दाखेरि।
हजुर हजुर,
यो किन यस्तो भएको सर यो खास?
भर्खर भर्खर मात्रै राजनीति सुरु गरेका युवा,
हजुर हजुर
काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाह 81 नेपालको राजनीतिमा धेरै लामो समय बिताउनु भएको एमाले पार्टीको अध्यक्ष केपी ओलीज्यूसँग कसैले नसोचेको झापाको क्षेत्र नम्बर 5 मा चुनावमा प्रतिस्पर्धा गर्न जानुभएको दिनदेखि नै झापा जिल्लै भनौँ, क्षेत्र नम्बर 5 खास गरेर झापा जिल्ला एकदम चर्चाको शिखरमा छ अहिले,
हजुर, झापा जिल्ला विषय बनेको छ। सबैको आँखाको तारो चाहिँ किन त्यहाँ बनिएको छ सर?
तारो छ। एउटा कस्तो छ भन्दा बालेनजीप्रतिको अहिलेको जुन लहर देखिएको छ, वास्तविकता के हो त्यो ब्यालोट बक्समा यो लहर खस्छ कि खस्दैन, पोखिन्छ कि पोखिन्न, त्यो त समयले देखाउँछ।
हजुर, समयले बताउँछ।
तर अहिले उहाँको मुभमेन्ट हुने ठाउँहरूमा
हजुर
तपाईँको विशेष गरेर
हजुर
युवाहरूको चाहिँ नि लहर चाहिँ नि देखिएको छ हैन। यो बेलामा उहाँले झापा जानुभन्दा पहिला प्रशस्त गृह कार्य गरेको पनि बुझिएको छ
हजुर हजुर
है प्रमोदजी। उहाँले झापा जानुभन्दा अगाडि प्रशस्त गृह कार्य गरेर त्यहाँका पदाधिकारीहरू, जिम्मेदार पदाधिकारीहरूलाई भेटेर हैन, चुनावमा केपी ओलीजीसँग प्रतिस्पर्धा कतिको सम्भव छ, जितेर आउन सकिन्छ कि सकिँदैन, वा एकदमै तपाईँको लाजमर्दो हिसाबले हार चाहिँ नि हुन्छ कि हुँदैन भन्ने उहाँले चाहिँ नि गतिलैसँग क्यालकुलेसन गरेर, विश्लेषण गरेर, योजना बनाएर रणनीतिका साथ एउटा तपाईँको डिजिटल विज्ञहरूको टिमलाई लिएर त्यहाँ जानुभएको छ हैन।
हजुर हजुर हजुर, हार आँकडा एउटा गरेर। हजुर हजुर,
अब उहाँ जाने बित्तिकै फेरि के सुनियो भन्दाखेरि समाचारमा आएको कुरा सही हो भने कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टीमा को पार्टीका विभिन्न तहमा रहेका व्यक्तिले पनि, नगर कमिटीका अध्यक्षहरूले पनि राजीनामा दिएर काङ्ग्रेसको पनि हैन बालेनलाई सहयोग गर्न चाहिँ नि आइरहेको भन्ने खबरहरू पनि आएका छन्।
नगर कमिटीका प्रमुखहरू बालेनबाट, काङ्ग्रेसका पनि, त्यो त न्युजमै लेख्नु भएको छ, जुन कमिटीको मान्छेले आफ्नै फेसबुक वालबाट भनेका छन्, आजबाट मैले युथ फोर्सदेखि लिएर हरेक कुराहरू त्यागेँ, एमालेका सबै त्यागेँ, आजदेखिबाट चाहिँ म निष्पक्ष, जो चाहिँ देशको लागि गर्ने व्यक्ति, बोल्ने भन्दा नि गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि मैले यो छोडेर चाहिँ बालेनकोमा गएँ भनेर लेखिएको अवस्था छ।
यो हो यो हो हजुर हो हो हो
तर युवाको केन्द्रित चाहिँ किन बालेन बनेको छन् सर?
हैन।
अहिले मुटुमा बस्न सफल
एउटा कस्तो भयो भन्दा 3 वर्ष 7 महिनामा प्रशस्त आलोचनाका बीच पनि उहाँले आफ्नो लोकप्रियता बनाइराख्नुभयो कि प्रशस्त आलोचनाको बीच पनि।
प्रशस्त हो। एमाले काङ्ग्रेस, एमाले भन्यो नि त, एमाले घेरेर राखेको अवस्था
उहाँको होइन, उहाँका व्यक्तिगत कमी कमजोरीहरू छन् नि बालेनजीको, त्यो सबैलाई थाहा छ, तर पनि एउटा स्थान बनाएर उहाँ चाहिँ नि जानुभयो, चुनावमा लड्नलाई झापा जानुभयो होइन।
छन्, जसको नि हुन्छ त्यो त सबैलाई थाहा छ। हजुर, जानुभयो। हजुर,
उहाँको कार्यकालमा मेन कुरो जनताले हेर्ने भनेको के हो भन्दा भ्रष्ट व्यक्ति छ कि छैन, भोलि आफूले बोलेको कुरा पुरा गर्छ गर्दैन त्यो होइन, त्यो हेर्न बाँकी नै छ, गर्छ कि गर्दैन थाहा छैन, तर विगतमा ऊ भ्रष्ट चाहिँ नि थियो कि थिएन भन्ने यो चाहिँ ठुलो महत्त्वपूर्ण चाहिँ नि परीक्षा थियो कि यो परीक्षामा उहाँले डिस्टिङसन ल्याउनु चाहिँ नि भयो जस्तो मलाई लाग्छ।
होइन, बाँकी नै छ त्यो, जितपछिको हो त्यो। हजुर हजुर हजुर। हुन त तपाईँ अब एउटा नगरवासी, तपाईँको त नगर पिता पनि हुनुहुन्छ होइन, तपाईँ त्यही यही नगरमा बस्नुहुन्छ, बालेनकै नगरमा बस्नुहुन्छ।
किनभने हजुर हजुर
उहाँलाई तपाईँले केही समय अगाडि भन्नुभएको थियो, नेता भनेको खुल्ला किताब हुनुपर्छ भन्नुभयो होइन, किनभने जनताले भेट्न पाइन्छ भन्नुभयो।
हो हो
अनि त्यसको अस्ति उहाँले जनकपुरमा गएर भन्नुभयो, म काम गर्दै थिएँ, मैले काम गरेँ।
हो हो
हजुरले भने जस्तै यत्रा वर्षदेखि लुटिआएका, ठगिआएका, नेपाल सरकारलाई नै डुबाएका कति जग्गा रोपनीहरू त उहाँले फिर्ता गर्नुभएको छ होइन।
हो हो
काठमाडौँलाई तपाईँले भन्नुभयो, तपाईँले काठमाडौँको भूमाफियाको कब्जामा उहाँले निकाल्नुभयो।
भूमाफियाको कब्जामा थियो। हो हो
हजुरले भन्नुभयो ट्राफिकमा तपाईँ हुँदा पनि ट्राफिक व्यवस्थापन तपाईँले राम्रो गर्नुभयो। पछि बालेन आइसकेपछि सरसफाइ, ट्राफिक सहित सरसफाइमा राम्रो गरे, त्यो त जनताले देखिएको थियो।
हजुर
नत्र बिहान बिहान काठमाडौँ एरिया निक्ल्यो भने बेलुका आउँदाखेरि धुलो हुन्थ्यो, पुरै धुलो होइन, धुवाँ हुन्थ्यो।
हो हो
त्यो मुक्त गरेको छ। राम्रो कामलाई राम्रो काम गर्नुपर्छ भन्नुपर्छ भन्नुभयो तपाईँले।
तर अहिले पछिल्लो समयमा बालेन शाहलाई एउटा यस्तो पनि आइरहेको छ षड्यन्त्र कि उनलाई चाहिँ अब गोली ठोकेर हान्नको निम्ति हामीले टिम तयार गरिसकेका छौँ, जो चाहिँ नेदरल्यान्डबाट हुनुहुन्छ अरे त्यो व्यक्ति जो टिकटकमा बोलिरहनु भएको थियो।
हजुर,
के हुन्छ सर यसको प्रक्रिया के हुनुहुन्छ?
होइन, यस्तो छ, म अलिकति पहिला भ्याइदिन्छु है।
हजुर,
त्यसले गर्दा उहाँमा कुनै पनि भ्रष्टाचारको आरोप लागेन।
लागेन,
नगरपालिकाको बडीभित्र पनि त उहाँको विरोधी त प्रशस्त थिए नि, होइन?
प्रशस्त थिए उहाँको उपमेयर विरोधी थिए भन्छन्,
किनभने त्यो जम्मै पार्टीकै लागि काम हुन्थ्यो त्यहाँ, हो, जनताको लागि हुन्थेन नि, पार्टीको लागि काम हुन्थ्यो नि, होइन?
हुन्थ्यो। हजुर हो,
उहाँले त्यो चाहिँ ठ्याक्क त्यो तपाईँको के अरे त्यो चाहिँ तोडिदिनु भयो, त्यो चेन चाहिँ नि त्यो उनीहरूको त्यो चेन चाहिँ नि तोडिदिनु भयो, होइन?
जेरो लेभलै बनाउनु भयो, तोडिदिनु भयो। हजुर
त्यो कारणले गर्दा पनि नेपाल अधिराज्यका नागरिकले हेरिरहेको थिए, किनभने काठमाडौँ हिजोको दिन र आजको दिनमा अलिकति फरक चाहिँ नि महसुस चाहिँ नि भएकै हो सबैलाई।
हजुर, त्यो त अब
मेन कुरो चाहिँ नि भूमाफियाहरूको लाई चाहिँ नि उहाँले तहलाउनु भएको थियो। अब त्यो व्यवहारिक अब हेर्नु भूमाफियाहरूमा को घर घरमा चाहिँ हर्ष छाएको छ अरे हेर्नुहोस्, किनभने अब त त्यहाँ त्यो बालेनले जसरी गर्नुभएको थियो त्यहाँ त अब हुनेवाला केही छैन, होइन?
कसैले के गर्न सकेन।
यो कारणले गर्दा पनि उहाँले आफ्नो त्यो जोगाएर झापाको यात्रा गर्ने आँट चाहिँ नि गर्नुभयो, होइन?
हो हजुर
अर्को कुरो तपाईँले भन्नुभयो, अब उहाँमा देखिएको जनलहरबाट अब कोही चाहिँ नि आत्तिनु पर्ने किन, होइन?
हो नि,
किन त्यो गोली हान्नेसम्मको चाहिँ नि अभिव्यक्ति सोसियल मिडियामा छ्यापछ्याप्ती त्यो किन, के कारणले? त्यो समूहको हो कि त्यो व्यक्तिको हो? मेन कुरो त त्यो व्यक्तिको हो।
व्यक्तिहरू
उसले के कारणले बालेन शाहमाथि चाहिँ नि थ्रेट दियो के उसले, होइन?
गरिएको छ।
सोसियल मिडियामा फेरि
फेरि म एमालेको मान्छे हो, म एमालेमा योगदान मेरो हो भन्ने पनि भन्छन्, त्यो
होइन, मलाई त एउटा कुरो के लाग्छ भने एमाले भनेर त बन्दियो, यो त पार्टीलाई चाहिँ नि बदनाम गर्ने नियत पनि हुन सक्छ के, केही भन्न सकिन्न।
सक्छ। हजुर
काङ्ग्रेस अगाडि बढ्यो भने काङ्ग्रेसको विरुद्धमा लाग्ने, एमाले अगाडि बढ्यो भने लाग्यो भने एमालेको विरुद्धमा लाग्ने।
लाग्ने।
जस्तो अहिले बालेनको चाहिँ नि अलिकति सपोर्टमा जनता देखियो, त्यसको विरोधमा किन त्यो व्यक्तिलाई चाहिँ नि के पीडा भयो कुन्नी, होइन?
हजुर हजुर,
यो त भोट जनताले पो हाल्ने हो त भोट त। त्यो सामाजिक सञ्जालमा थ्रेट गरेर जनता चाहिँ नि पछि हट्ने त होइन नि। झन् हेर्नुहोस् त्यो थ्रेटले त दुई कदम चाहिँ नि जनता अगाडि बढेको पो देखियो त, हो कि होइन?
भनेपछि त बालेनलाई फाइदा भयो यसले, होइन त?
फाइदा भयो किन फाइदा हुन सक्छ के? हेर्नुहोस् जनताहरू पछि त कहाँ तपाईँले हिजोको त्यो के अरे उसमा के भन्छ नि तपाईँको आदेशको भरमा, दलले गरेको आदेश, नेताले गरेको आदेशको भरमा तपाईँलाई मत हाल्नको लागि लाम लाग्ने जनता त अहिले छैनन्।
आदेशको भरमा छैन, अहिले त बुझ्ने भइसके
अहिले त डिजिटल चाहिँ नि युवाहरू छन्, सबैले बुझेका छन् को ठिक को बेठिक, होइन?
छन्। हजुर
र एउटा कुरो अर्को के भयो भन्दाखेरि अहिले अलिकति माहौल पनि के बनिरहेछ भने पार्टीकै कार्यकर्तामा पनि के हेर्नुहोस्, हिजो दुई पटक तिन पटक त्यही नेताजीहरूलाई नै चाहिँ नि मत दिएकोले पनि के बनिरहेछ, पार्टीप्रतिको हाम्रो विश्वास छ, तर यो पटक चाहिँ नि हामीले नेता परिवर्तन गर्न चाहेका छौँ।
हजुर हजुर हजुर,
हेर्नुहोस्, हो कि होइन?
त्यो नारै लागेको छ, त्यो त देखिरहेको छ, नारै लगेको छ।
हो, नारै लागेको छ। हामीले यो मेरो तपाईँको मेरो चाहिँ भनाइ होइन, सोसियल मिडियामा आएको कुरा हो।
होइन, सोसियल मिडियामा जे देख्यो हामीले त्यही पनि गर्नुपर्छ।
अब हो, अब हामीले धेरै हेऱ्यौँ उहाँहरूलाई, होइन? अब हेरौँ न नयाँ।
हुन त सरको यत्रो वर्ष तपाईँ प्रहरीमा काम गर्नुभयो, तपाईँ त नेपालको लगभग धेरै जिल्लाहरू घुम्नु भएको छ, सुदूरपश्चिमदेखि लिएर पूर्व विकटहरू सबै ठाउँ घुम्नुभएको छ, होइन?
हजुर हजुर हजुर
तपाईँले त्यो माहौल देख्नुभएको छ। यो हेरिराख्दाखेरि अब तपाईँको समयदेखि लिएर अहिलेसम्म आउँदा यही बुढाहरू देखिरहेको छ।
हजुर
म 32 वर्ष भएँ, अहिलेसम्म खालि यही तिनवटा बुढाहरूले गरिरहेका छन्, राज गरिरहेका छन्।
हो।
अब यिनीहरूबाट वाक्क दिक्क भएका हुन् जनताहरू।
म इन्सपेक्टर हुँदाखेरि, सिनियर इन्सपेक्टर हुँदाखेरि प्राइम मिनिस्टर देखेको व्यक्ति आजको मितिसम्म पनि फेरि पिएम हुने चाहिँ नि सपना देखिराख्नु भएको छ।
हजुर हजुर
जबकि म इन्सपेक्टर हुँदाखेरि देखेको व्यक्ति म रिटायर भइसकेँ।
हजुर, अझै पनि उनीहरू नै आउने दाउमा छ, हेर्नु न,
ल हेर्नुहोस् त, हेर्नुहोस् त, अब चाहिएन कि, अब चाहिएन, एकचोटि हेर्न दिनुपर्छ, एकचोटि बालेनजीलाई हेर्न दिनुपर्छ, हेरौँ न।
बालेनलाई हेर्न दिनु पर्यो एकचोटि।
यता फेरि अर्को नेपाली काङ्ग्रेस पनि एउटा के अरे आशाको किरण लिएर चाहिँ नि जन्मेको छ अहिले, हो कि होइन?
हजुर, नयाँ म्यान्डेट लिएर आएको छ, ओहो
होइन, अहिले के अरे नयाँ पार्टी नेतृत्वले नयाँ चाहिँ नि पात्र पाएको छ, हो।
पाएको छ। काङ्ग्रेसका सभापति गगन हुने साथै अहिले त बुढाबुढीलाई नै टिकट दिएनन्,
त्यो पार्टी त्यो हो, त्यो पार्टीमा पनि एउटा चाहिँ नि युवाहरूमा रक्त सञ्चार चाहिँ नि भएको छ, काठमाडौँकै तुलना हेर्ने हो भने 10वटा सिटमा 9वटा सिट त नयाँ फेस छ, हेर्नुहोस् होइन।
पुरानोलाई फाल्न पर्छ। हजुर
अहिले करिब करिब 100जना जति, 165मा 100जना जति त नयाँ क्यान्डिडेट।
हजुर
हिजोको चाहिँ नि अवस्था थियो भने 90% त्यही पुरानाले नै पाउँथे हेर्नुहोस्। भनेपछि त्यो पार्टीमा पनि अहिले सञ्चार होइन एकदम चाहिँ नि युवाहरू जागेका छन्।
हजुर,
अब हामीलाई त के जोसुकै भए तापनि राम्रो होस् भन्ने, हिजोभन्दा राम्रो देश बन्नु पर्यो।
देश बन्नु पर्यो, देश योभन्दा
जनतालाई चाहिने आधारभूत आवश्यकता चाहिँ नि जनताले पाओस्। जनताले मागेका छैन। अब हुने प्राइम मिनिस्टरसँग मोटर माग्दैन, मलाई 2-4 कोठाको घर दे भनेर भन्दै भन्दैन, मेरो घरमा चाहिँ नि प्रत्येक महिना रासन पुऱ्याइदे भन्दैन।
माग्दैन, भन्दै भन्दैनन्, भन्दैनन्।
नेपाली जनता साँच्चै भन्ने हो भने एकदम इमान्दार जनता, इमान्दार छन् के, सोझा छन्, जनता के चाहन्छन्?
नेपाली जनता इमान्दारी सोझा छन् है,
केही विदेशमा जस्तो होइन खोज्या छैनन्।
छैनन्।
हामीलाई राम्ररी बाँच्न देऊ, गरी खान देऊ, देश बनाऊ, हामीलाई चाहिँ नि हामीलाई सुरक्षा देऊ, हामीलाई बिहान चाहिँ नि रोजगार गर्न देऊ, ताकि राति हाम्रो घरको चाहिँ नि चुलो बलोस्।
देश बनाऊ, हामीलाई राम्रो चुलो बोलोस्
त्यति चाहेका छन् जनताले। अरू केही पनि तपाईँ हिजो 35-36 वर्षसम्म त जनता त चुप त लागेकै हो, आँखै अगाडि देखिरहेछन्।
लागेको
हिजो हामीले मत हालेको खाली खुट्टा, कोही हवाई चप्पल लगाएर राजनीतिमा प्रवेश गरेका व्यक्ति त छोडिदिउँ, उहाँहरूको 3 पुस्ताको चाहिँ नि अवस्था हेर्नुहोस् त, लेबियस लाइफ अहिले हेर्नुहोस् त।
हो नि। हजुर, जनता जस्ताको तस्तै
जनता त सहेकै थियो त, त्यति हुँदा पनि सहेकै थिए।
अझै पनि सहेका थिए। अब त यो त चरम सीमा नागिसकेको अवस्था हो यो।
भएपछिको यो अवस्था आएको होइन। जनताले चाहिँ नि विकास खोजेका छन्, सुरक्षा खोजेका छन्, राम्ररी हामीलाई बाँच्न देऊ, तपाईँहरूबाट हामीलाई केही पनि चाहिँदैन भनेका छन्। अब नयाँहरू आउनु भएको छ, हेरौँ न त नयाँहरूलाई एकपटक।
तर रविको कुरा गरिरहँदा सर, रविलाई पनि अस्ति जुन चितवनमा उसको उम्मेदवारी दर्ता गर्ने दिनमा, त्यही दिनमा फेरि पेशी पारिएको अवस्था रहेछ।
हजुर हजुर, हो हो
उहाँले स्ट्याटसबाट लेख्नुभयो कति दुःख दिन्छौ मलाई होइन वारिस दिएर। अब कतिले भनेका छन्, अझ त तपाईँले भने जस्तो वीरगन्जको मुखैको छेउमा आएर रविमाथि फेरि षड्यन्त्र हुनसक्छ, वीरगन्जको त अब खुल्ला यत्तिकै मुद्दै चलाएको छैन होइन, मुखको छेउमा आएर हालिदिने हो कि रविलाई त्यहाँबाट झिक्नको निम्ति यो गरिदिने हो कि भनेर तपाईँले भन्नुभएको थियो केही समय अगाडि यही मिडियामा।
हो,
यो के होला सर, यो यिनीहरूले षड्यन्त्र रच्न खोजेको हो?
होइन होइन, मैले त तपाईँहरूलाई पहिले नै भनेको होइन।
हजुर
अब षड्यन्त्र होला नहोला, मुद्दा त अदालतमा गयो नि होइन।
गयो
अब उहाँले दुःख पाउनु पर्ने लेख्या रहेछ, अब के गर्नुहुन्छ होइन। अब उहाँको गल्ती होला नहोला त्यो पछि कोर्टले चाहिँ नि निर्णय गर्ला।
हजुर, त्यो पछि कोर्टले भन्ला
तर उहाँलाई चाहिँ नि अझ पनि अदालतको परिसर चाहिँ नि धाइराख्नु पर्ने नियति चाहिँ नि छ हेर्नुहोस्, अझ पनि छ।
बनाइदियो
अलिक केही समय त लाग्छ नै होइन। धन्न धन्न धरौटीमा बाहिर आउनु भएको छ र पोलिटिकल उहाँ आएपछिको हो नि त यो।
हो। यो त उहाँ आइसकेपछि पोलिटिकल।
उहाँ यो पक्कै पनि एउटा कुरो के साँचो कुरो बोल्न पर्छ होइन।
हजुर,
उहाँ आएपछि बल्ल बालेनजीहरूको सक्रियता, उहाँको पार्टीका पदाधिकारीहरूको सक्रियता देखेको हो नि त होइन।
नत्र त चुपचाप थिए है।
हिजो कुलमान घिसिङहरू चाहिँ नि पार्टीमा आउँदाखेरि मैले तपाईँकै मिडियामा पनि बोलेको छु, यो उहाँसँगको गठबन्धन टिक्दैन।
हजुर, टिक्दैन त्यो त।
मैले भनेको 5 दिनकै दिन चाहिँ उहाँ छोडेर हिँड्नुभयो होइन। हुन त अहिले पनि जो हुनुहुन्छ, जो चाहिँ नि बाँधिएर बस्नु भएको छ दुईजना होइन, बालेनजी र उहाँहरूको दुईजनाको व्यक्तित्व पनि मिल्दैन हेर्नुहोस् होइन।
हजुर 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 हजुर, मिल्दैन
मैले भनेको तपाईँको क्यारेक्टर मिल्दैन, काम गराइ मिल्दैन, सोच मिल्दैन। तर जनताले उहाँहरूलाई एक हुनुपर्ने आवश्यकता देखियो, उहाँहरू हुनुभयो।
हुनुभयो
यो मित्रता, यो गठबन्धन खालि सरकार बनाउँदासम्म मात्र होइन। यदि बहुमत आयो, तपाईँहरूकै नेतृत्वमा सरकार बन्ने अवस्था आयो भने एटलिस्ट 5 वर्ष तपाईँहरू नछुटिदिनुहोस्, काम गर्नुहोस्, इमान चाहिँ नि देखाउनु होला।
कुर्सीलाई होइन, काम गर्नुहोस्, काम गर्नुहोस्। यिनीहरू छुट्यो भने त फेरि जनताले खेद्ला नि सर। यिनीहरूले अब त बाँकी राख्दैन नि।
जनताले त बाँकी कहाँ कहाँ राख्छन् र त्यत्रो काङ्ग्रेस, एमाले, नेकपा, नेपाल कम्युनिस्ट पार्टीसँग समर्पित भएका कार्यकर्ताहरूले पनि त अहिले उहाँहरूलाई साथ चाहिँ दिइरहेछ नि त।
जेनजी आन्दोलन यत्रो तहल्का मच्यो नि छ,
अनि छोड्छ त्यो जनताहरूले आफ्नो पार्टी छोडेर हिजो जन्मेका नेताहरूलाई साथ सहयोग दिने, अनि उहाँहरू बिचमा फेरि लड्न थाल्नुभयो भने त जनताले त छोड्दैन हेर्नुहोस्। अब त
न रविलाई छोड्छन् न बालेनलाई छोड्छन्।
कसरी छोड्ने होइन? विश्वास गरेर कसैलाई
भावनामाथि खेलबाड गर्न भएन। अब जनताको भावनामाथि खेलबाड गऱ्यो भने यिनीहरू पनि सकिन्छन्।
हो मिल्दैन, मिल्दैन। अहिले चाहिँ नि अब नयाँ नयाँ चाहिँ नि पात्र खोजिरहेछन्। अब नयाँ पात्रमा यसो हेर्दाखेरि लहर पनि देखिन्छ। अब यो लहर चुनावको दिन मतपत्रसम्म चाहिँ नि पुगेर टुङ्गिन्छ कि टुङ्गिन्न त्यो हेर्न बाँकी छ।
हजुर 21 गते बेलुकासम्म
किनभने नेताहरूको पछाडि, यही छिमेकी देश हेर्नुहोस्, नेताहरूको पछाडि जनसागर पनि देखियो चुनावको बेला, तर मत हाल्ने बेलामा जमानत जफ्त भयो।
देखियो भयो।
त्यो हो कि होइन? रियल मतदाता हाम्रो पछाडि, रियल शुभेच्छुक हाम्रो पछाडि हो कि होइन, त्यो उहाँहरूको टिमले पनि हेर्नुपर्छ। अडिट चाहिँ नि बेला बेलामा गर्नै पर्छ, हेर्नु, त्यो जरुरी छ। हेर्नुहोस्।
जस्तै एउटा कुरा गर्दा डिआइजी साहब, अब जस्तै जुन सामाजिक सञ्जालमा बालेनमाथि थ्रेड आइरहेको छ, जताततै थ्रेड आइरहेको छ, चाहे सामाजिक सञ्जाल होस् होइन, चाहे इन्डियाबाट मान्छे मगायो भनिरहेका छन्, यिनीहरूलाई चोक चोकमा राखिरहनुपर्छ भनिरहेको छ।
हजुर हजुर।
यो हेर्दा प्रहरी प्रशासनमाथि पनि एउटा धावा गर्ने देखिएको हो यो। नेपाल प्रहरीले गर्न सक्दैन, अब विदेशबाट केही गर्न सक्दैन भनेर जे पनि बोल्न मिल्छ यो।
एउटा कस्तो भन्दाखेरि अहिले होइन, एउटा बोल्न मिल्दैन यस्तै किसिमको धम्की 10 जना के अरे व्यक्तिहरूलाई पनि आएको थियो, अख्तियारको आयुक्तज्यू समेत होइन, प्रमुख आयुक्तज्यू समेत पूर्व आइजी साहबहरू को कसलाई आएको थियो।
हजुर, आएको थियो,
त्यो व्यक्ति त ट्रेस भयो,
ट्रान्सफर मलेसियाबाट समाइयो भन्ने आयो समाचार।
ट्र्याक गर्दै जाँदाखेरि त्यो व्यक्ति त नियन्त्रणमा पनि आयो भन्ने मैले सुनेको इन्टरपोलको माध्यमबाट।
हजुर,
यो पनि पत्ता लाग्छ त्यसमा
नेदरल्यान्डबाट रहेछ।
हो, जहाँबाट होला हो,
अब जस्तै उनीहरूको 10-12 जनाको ग्रुप रहेछ, 10 जना 12 ग्रुपहरू चाहिँ मिडियामा आएर हामीले चोक चोकमा बालेन सिद्ध्याउनको निम्ति हामीले लेयर पढाइसकेका छौँ, अब ठोक्नको निम्ति ठोक्न पर्छ भनेर जब झापामा बालेन शाहले उम्मेदवारी दिन गए त्यहाँनिर अझसम्म त्यति जेनजी आन्दोलन पछिको दोस्रो जनता उर्लिएको थियो भने त्यो चाहिँ बालेनलाई हेर्नको निम्ति मात्रै उत्रिएको थियो।
मैले पनि त्यो सुने।
बुढापाका आमाहरू त बेलुकादेखि 2 दिनदेखि, म त 2 दिनदेखि निदाएकै छैन, म त अब बुलेट आमा भन्ने व्यक्ति त झन् बुलेट चढेर आफै आएका छन् हेर्नको निम्ति, बालेनलाई हेर्नको निम्ति मात्रै पनि गेट बाहिर त्यतिकै लागिरहेका छन्, उनीहरू छत छतमा त्यतिकै लागिरहेको थियो। एउटा क्रेज त्यस्तो छ, त्यस्तो व्यक्तिलाई थ्रेट किन दिइन्छ सर?
हो, यो मतको रूपमा चाहिँ नि होइन आउनुपर्छ यो है। थ्रेट भन्ने कुरो हेर्नुहोस्, साँच्चीकै कसैमाथि असल्ट गर्ने प्लान बनाएको छ भने यो सूचना दिएर चाहिँ नि गर्दैन के। हेर्नुहोस्, यो साँच्चीकै नियत, हान्ने नियत छ भने त्यसले घन्टी बजाएर क्या हल्ला गरेर त्यो चाहिँ आउँदैन हेर्नुहोस् अगाडि होइन।
साँच्चीकै हल्ला गरेर
हुन त अब सेक्युरिटी थ्रेट सँग चाहिँ नि सम्झौता गर्न त मिल्दैन होइन। अब बालेनजीलाई त्यसै पनि सुरक्षा दिनुपर्ने अवस्था हिजो थियो भने अहिले चाहिँ नि सोसियल मिडियामा चाहिँ जुन थ्रेट आयो होइन, सही होला नहोला त्यो छानबिनको विषय छ।
हजुर
छानबिन पनि मलाई लाग्छ एकदम गम्भीर ढङ्गबाट प्रहरीले सुरु गरिसक्यो होला।
गर्दै होला,
त्यो व्यक्ति हेर्नु होला, नियन्त्रणमा चाँडै आउँछ, सूचना हामीले चाहिँ नि पढ्न पाउँछौँ होइन।
देख्न पाउँछ।
तर अब थ्रेट हुनसक्छ होइन, उहाँलाई मात्रै होइन सबै नेताहरूलाई
यस्ता अराजक व्यक्तिहरूलाई प्रहरीले चाह्यो भने समाउन कारवाही गर्न सकिन्छ कि सकिँदैन सर?
होइन। यस्तै व्यक्ति मैले तपाईँलाई भने नि कुन देशबाट ल्यायो नि अस्ति भर्खरै पूर्व प्रहरी महानिरीक्षक लगायतका व्यक्तिहरूलाई थ्रेट गर्ने, त्यो बेलामा पनि एकदमै ऊ भयो नि, यो त
हजुर हजुर हजुर, तर्का विषय आयो।
चर्चाको विषय थियो नि त, ल्यायो क्या अरे समाते जस्तो लाग्छ मलाई।
हजुर, मलेसियाबाट समायो भने
कोही अहिले डिजिटली थ्रेट गर्ने बित्तिकै डिजिटल प्रमाणहरू त्यो ट्र्याक गर्दै अहिले त के भएको छ भने साइबर सेलहरू के हाम्रो तपाईँको नेपाल प्रहरीको सुरक्षा निकायको साइबर ब्युरोका प्राविधिकहरू अहिले सबै जिल्लामा गएर चाहिँ नि मुकाम गरिसकेका छन्, के अरे गर्ने क्रममा छन्।
हजुर गरिसकेको छ। हजुर,
किनभने अब अहिले त यो सोसियल मिडिया प्रयोग गरेर भ्रम फैलाउने, गाली गलोज गर्ने होइन, हार्मोनी, सोसियल हार्मोनी चाहिँ नि बिगार्ने, साम्प्रदायिकको चरित्र हत्या गर्ने, साम्प्रदायिक चाहिँ नि दङ्गा निम्ताउन सक्ने समय पनि हो कि यो।
गर्ने, चरित्र हत्या गर्ने हो।
त्यसले गर्दा नजिकबाट नजिकबाट निहाल्नु पर्ने हुँदा अहिले खालि काठमाडौँले मात्रै हेर्न सक्दैन यो बेला होइन।
हजुर
त्यसले गर्दा साइबर ब्युरोबाट टिमहरू, प्राविधिकहरू चाहिँ नि सायद जिल्ला जिल्लामा गएर मुकाम गर्ने, स्टेसन गर्ने र त्यहीँबाट चाहिँ नि काम गर्ने गरेर होइन सरकारले एउटा योजना पनि बनाइसकेका छ होइन।
हजुर हजुर
त्यसले गर्दा प्लेटफर्मलाई चाहिँ नि को मार्फत प्लेटफर्मलाई चाहिँ नि दुरुपयोग गरेर होइन यस्तो भ्रम सिर्जना गर्ने व्यक्तिहरूले छुट चाहिँ नि पाउँदैन।
हजुर।
हेर्नुहोस्, मलाई त त्यस्तो लाग्छ।
छ नि केशव सर, जस्तो बालेनको क्रेज देख्दाखेरि हजुरले भन्नुभयो खुल्ला किताब हुनुपर्छ, अहिले जनताको घर घर गइरहेका छन् उनी, पाँचथर पनि पुगे, इलाम पनि पुगे होइन, जनताको घरमा माझमा पुगिरहेका छन्, साना बालबालिकाहरूदेखिबाट गरिरहनु भएको छ।
हजुर हजुर
उहाँले भन्नुभयो यदि मैले काम नगरिकन बोलेको मात्रै भएर ढेउवा के म म फ्रीमा भिजा पठाएर फेरि फ्रीमा टिकट बनाउँछु भनेर मेरो बोलेको बोले गरे भए मेरो यो हुने थिएन। अब म काम गर्ने व्यक्ति हो, काम गर्नको निम्ति आएको छ भनेर एउटा जुन जनतालाई दियो त्यो सामाजिक सञ्जाल तरङ्ग भइसकेको छ। र एमालेको जुन अहिले जुन केपी ओली भनेका छन्, केपी ओलीसँगै महेश बस्नेतसम्म हल्लिएको एउटा गुन्डुमा भूकम्प गयो बालेनको इन्ट्रीले भनिरहेका छन् नि, यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले?
प्रमोदजी, तपाईँले हिजोका दिनमा प्रशस्त होलसेलमा सपनाहरू बाँड्नुभयो, होलसेलमा प्रशस्त सपनाहरू होलसेलमा बाँड्नुभयो।
हजुर, बाँड्नुभयो, होलसेलमा बाँडेको हो।
तपाईँले आश्वासन बढी दिनुभयो भने पुरा त हुँदैन, आश्वासन बढी दिनुभयो भने असन्तुष्टि पनि बढी हुन्छ।
हजुर, हुँदैन।
आश्वासन कम बाँड्नुहोस्, असन्तुष्टि पनि कम हुन्छ।
हजुर,
उहाँहरूले होलसेलमा सपना बाँड्नुभयो, त्यो भनेको आश्वासनहरू बाँड्नुभयो। त्यही तपाईँले भन्यो नि ढेउवा के ढेउवा के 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 होइन, बिना टिकट के बिना ढेउवा के, यी सबै बोले मात्र गरेनन् केही पनि।
बाटो पठाइदिन्छु, रेल पठाइदिन्छु होइन।
हेर्नुहोस्, गरे, फेरि म गरेनन् भन्दिनँ, आफ्नो लागि गरे, प्रशस्त गरे, आफ्नो परिवारको सदस्यको लागि गरे।
हजुर,
हेर्नुहोस्,
आफन्त छरछिमेकीको लागि गरे।
छरछिमेकी नजिककालाई गरे। हेर्नुहोस्, हामी खालि नेताहरूको मात्रै धन सम्पत्ति हेरिरहेछौँ, घर हेरिरहेछौँ, उहाँहरूको नजिकका सल्लाहकारहरू जुन नेरफेर बस्ने व्यक्तिहरूको चाहिँ नि हेर्नुहोस् त, हामीलाई सूचना चाहिँ आउँछ कि, तर म त हावामा बोल्दिनँ होइन, मसँग आफूसँग सलिड प्रमाण नभइकन म बोल्दै बोल्दिनँ, मसँग प्रशस्त चाहिँ नि आउँछ तर म बोल्दिनँ होइन।
हजुर, बोल्नुहुन्न। हजुर,
अब आफ्नोलाई गरे गर्न, अनि जनतालाई के भयो त?
गरे
केही पनि छैन।
छैन।
अब परिवर्तन चाहिँ नि हिजोका दिनमा चाहिँ नि खोजिरहेको थिए, अहिले चाहिँ नि केही युवाहरू चाहिँ नि माध्यम बनेर आएका छन्।
हजुरले भन्नुभएको थियो नि केशव सर, अब यो देश बुढापाकाबाट बन्दैनन्, 30-25 वर्ष त तपाईँले नै हेर्नुभयो, तपाईँको बेलामा पनि तपाईँ आइजिपी हुनुपर्ने मान्छे हो, क्यान्डिडेट हो, तपाईँको बेलामा पनि 15-16 महिना रोकिदिए, त्यहाँ पैसाको चलखेल भए, यो ब्युरोक्रेटदेखि लिएर सबै कुरा फेर्नको निम्ति अबको यी पुराना सत्ताहरू जस्तै अब शेरबहादुर देउवालाई त टिकटै दिएन, उहाँको बुढीलाई पनि टिकट दिएन होइन।
हो हो
अब जस्तै दुईजना प्रचण्ड र केपी ओली मात्रै आएका छन्, यिनीहरूलाई हराउनको निम्ति, यिनीहरूलाई हटाउनको निम्ति पनि युथहरू क्याम्पेनिङ गरेर लागिरहेको अवस्था छ भनेको छ।
हो,
के यिनीहरू भए भने, यिनीहरू गयो भने नयाँले चाहिँ केही गर्ला भन्ने आश छ?
होइन, पक्कै पनि आजको भन्दा भन्नाले हिजोको भन्दा पक्कै पनि सुधार त हुन्छ।
हिजोको भन्दा हुन्छ,
त्यो सुविधाबाट उहाँहरू अब भाग्न सक्नुहुन्न, पक्कै हो। डेफिनेटली हेर्नु होला, हिजोभन्दा केही न केही फरक चाहिँ नि देखिन्छ।
देखिन्छ।
समय हो महत्त्वपूर्ण कुरा होइन, टाइम नै हो नि, प्रेसियस टाइम हुन्छ, हेर्नुपर्छ।
हजुर, हो नि,
पहिलो कुरो त अब अहिले मुलुक निर्वाचनमा गइसकेको छ होइन।
गइसकेको छ, हुमिसक्यो।
अब उहाँ पहिला हेरौँ न नतिजा कस्तो आउँछ, नतिजा।
तर छ नि केशव सर, तपाईँले यसो एनालाइसिस गर्दा तपाईँ सामाजिक सञ्जाल पनि त्यत्तिकै गर्नुहुन्छ, तपाईँ अब प्रहरीको अब विज्ञ भएको कारणले गर्दाखेरि सबैतिर तपाईँसँग सूचना आउँछ।
हजुर
माहौल हेर्दाखेरि अब रूपन्देही त तपाईँको जिल्लामा घन्टीमय भएका छन्, राम्रा राम्रा डक्टर इन्जिनियरहरू उठाइएको छ, काङ्ग्रेसमा त्यस्तै व्यक्तिहरू युवा एउटा जल्दो बल्दो युवाहरू उठाइएको अवस्था छ।
हजुर हजुर,
अब घन्टी देशैमै घन्टी भइरहेको छ, तपाईँको एआइजी सर हुनुहुन्छ विश्वराज पोखरेल पनि होइन, तपाईँकै काम गर्ने एउटा सहयात्री, उहाँहरूको माहौल हेर्दाखेरि रासपा पहिलो पार्टी बन्छ, त्यसपछि आएर काङ्ग्रेस सेकेन्ड पार्टी बन्ला, अनि त्यसपछि अरू अरू बन्ला भनिरहेको छ। तर के होला सर, यो यिनीहरूको अवस्था कस्तो कस्तो होला?
होइन, मलाई हेर्नुहोस् है, अब आजको अहिले प्रचार प्रसार नि होइन तपाईँको अहिले सुरु भएकै छैन होइन।
हजुर,
अब काङ्ग्रेसबाट पनि नयाँ नयाँ करिब करिब 100 जना त नयाँ उम्मेदवारहरू चुनावी मैदानमा छन् होइन। अब सम्भावना बोकेका युवाहरू पनि छन् नेपाली काङ्ग्रेसले अगाडि सारेको। अब राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि बढाएको त करिब करिब धेरैजसो चाहिँ नि युवाहरू नै छन्, युवा र युवती छन् होइन।
हजुर,
अब आश गर्ने रासपामा पनि काङ्ग्रेसमा पनि छ, अहिले यो दुईटा पार्टीमा अहिले केही नयाँ आएको छ।
छ अलि पछि नयाँ आएका छन्, के
अब उहाँहरू भोलि सरकारमा जाने अवस्था आयो भने अब दुईटा मध्ये कसको चाहिँ नि मेजोरिटी हुन्छ त्यो हेर्न बाँकी छ।
बाँकी छ,
एमाले पनि एउटा चाहिँ नि प्रभाव जमाएर बसेको पार्टी हो, पक्कै पनि उसको पनि राम्रै नतिजा आउला होइन।
बसेको छ, हो, आउला,
अब कोही केही पात्रहरूले जित्लान् नजित्लान्, उहाँहरूको पुराना पात्रहरू त्यो हेर्न त बाँकी नै छ होइन, त्यो बेग्लै कुरा भयो।
बाँकी नै छ।
तर अहिले चाहिँ नि युवाहरूले धेरै पाएका छन् कि अहिले चाहिँ नि अवसर पाएका छन्, काङ्ग्रेसमा अझ धेरै पाएका छन्।
अब राष्ट्रिय स्वतन्त्र पार्टी त नयाँ नयाँ नै पार्टीको, तपाईँहरू उहाँहरू दुईजना सत्तामा चाहिँ नि जाने अवस्था आयो भने, दुईजना मिलेर गयो भने अझ एकदम, किनभने अनुभवी नेताहरू काङ्ग्रेसमा पनि छन्, सत्तामा बसिसकेको, सत्ता चाहिँ नि सञ्चालनको प्रक्रिया र पद्धति राम्ररी बुझेकाहरू पनि छन् होइन।
झनै नयाँ पार्टी भयो छन्। हजुर,
राष्ट्रिय स्वतन्त्र पार्टीको त केही पात्रहरू मात्रै छोटो समय मात्रै काम गर्न पाउनुभयो, उहाँलाई हामी लङ पिरियड हेर्नै पाएनौँ होइन।
काम गर्न पाए, हेरै पाएका छैनौँ।
रविजीलाई त अब मुद्दै लागेर होइन हेर्न पाइएन।
हजुर
खैर उहाँहरू अझ मिलेर जान सक्नुभयो भने कसैको पनि मेजोरिटी आएन र उहाँहरू यही युवाहरू चाहिँ नि काङ्ग्रेस उहाँ एमालेमा पनि छन् राम्रा राम्रा होइन, मिलेर तपाईँ टिम वर्क बनाएर चाहिँ नि जान सक्नुभयो भने जनतालाई त हो नि।
हजुर, राम्रा राम्रो त सबै पार्टीमा छन्,
हामीले कहाँ निर्वाचन जितेर आउने भनेको देश र जनताकै के अरे पक्षमा गर्ने हो नि काम होइन होइन।
पक्षमा हितको लागि हो,
हिजो त आफ्नो पक्षमा भए, त्यही भएर यो अवस्था आयो होइन।
अवस्था आयो
अब मिलेर तपाईँहरू अझ जान सक्नुभयो भने त, किनभने एउटै पार्टीको एक मना के अरे बहुमत आउँछ जस्तो मलाई लाग्दैन।
लाग्दैन।
हेर्नुहोस्
हामी अन्तिममा छौँ केशव सर, अब जुन चुनावमा हुमिसकेको छ देश होइन, अब सेक्युरिटी थ्रेट कस्तो होला?
हजुर,
प्रहरी प्रशासन आर्मीहरूले के अब हुलदङ्गा तपाईँले भन्नुभयो
होइन सेक्युरिटी राम्रो प्रश्न सोध्नु। सेक्युरिटी थ्रेट भयो भने राजनीतिक दलबाटै हुन्छ, बाहिरबाट मैले देख्दिनँ।
अन्त्यबाट हुँदैन
बाहिरबाट मैले अब हिजोका दिनमा पनि चुनाव हुँदाखेरि त अलिकति हानाहान त भएकै हो होइन, तर सबैको शङ्का के भन्दाखेरि चुनाव हुन्छ कि हुन्न भनेर चाहिँ नि कुरा आउँदाखेरि प्रश्न उठ्दा एउटै चाहिँ नि चिन्ता गरेको के देखिन्छ भन्दाखेरि हतियार लुटेको छ, अपराधीहरू बाहिर छन्।
हो, बुथ क्याप्चर पनि भयो, फुटाफुट पनि भयो, लुटेको छ, बाहिर छन्।
मैले तपाईँलाई भने नि मुख्य चुनौती यो हुँदै होइन, यो चुनौतीलाई त सुरक्षाकर्मीले नै नियन्त्रणमा लिन्छ।
हजुर, शान्त बनाउँछ, नियन्त्रण लिन्छ।
मुख्य चुनौती भनेको पोलिटिकल पार्टी हो। भोलि झापामा धन्न केही हुन पाएन, पहिलो दिन हेर्नुहोस् त मनोनयनकै दिन हानाहान चाहिँ नि हुन थालिसकेका थियो होइन।
एमाले पिट्यो होइन।
अब त्यस्तै चाहिँ नि सबै ठाउँमा यो निर्वाचन झापामा मात्रै भइरहेको छैन, हामीले कुरा बुझ्नु पर्यो।
हजुर
मेचीदेखि महाकालीसम्म हुँदैछ निर्वाचन। झापामा निर्वाचन चाहिँ नि अवरुद्ध भयो कुनै कारणले होइन, त्यहाँ चाहिँ नि अशान्ति टेन्सन भयो भने त अन्य ठाउँमा पनि त्यसले असर गर्छ।
हजुर,
त्यसले गर्दा हामीले आफ्नो कार्यकर्ताहरूलाई, पदाधिकारीहरूलाई होइन, कहाँ के बोल्दा राम्रो के बोल्दा नराम्रो समयमै नियन्त्रण चाहिँ नि गर्नुपर्छ। त्यसको लागि मुख्य नेताहरू, पार्टीका जिम्मेदार नेताहरू अलि गम्भीर हुनुभयो भने 21 गतेको निर्वाचनमा कुनै पनि किसिमको विघ्न बाधा आउँछ जस्तो मलाई लाग्दैन।
हस् केशव सर, समय दिनुभयो हजुरलाई धन्यवाद।
धन्यवाद।